अब कुदायो, राइडरले कुदाएपछि त त्यही हो। ओइ फास्ट न नाना।
ल दिदीको यहाँ राइड चाहिँ स्टार्ट भइसकेको छ फाइनली। अब मुस्ताङतिर जाने हो कतातिर जाने हो? गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। अनि धेरै धेरै माया मेरो न्यू डे न्यू भ्लगमा welcome छ हजुरहरूलाई। अनि आज चाहिँ हामी कहाँ जान लागेको भने हामी चाहिँ उता भरतालतिर घुम्न जाउँ भनेको दिदीहरूसँग। अनि दिदीहरू चाहिँ रेडी हुनुहुन्छ। फर्स्टमा चाहिँ हामी उता नुहाउन जान्छौँ। हामी चाहिँ अब यहाँ जङ्गल छिर्सक्यौँ होइन। अनि भर्खर सिटीमा चढेर आएको, यतातिर चाहिँ डाफे भन्दो रहेछ त्यसलाई। अनि अब अलिकति अगाडि छ थोरै, जङ्गल बिचमा छ क्या त्यो चाहिँ अलिकति नुहाउने ठाउँ। अनि घरदेखि चाहिँ अलिकति कति टाइम लाग्छ भने 10-15 मिनट लाग्छ हिँड्दै आउनु पर्यो भने चाहिँ। अनि डाँफेमा चढेर आयो भने चाहिँ 5 मिनट पनि लाग्दैन। अनि अब भित्र छिर्दै हो, अब त्यहाँ गएर नुहाउने टक्कसँगले। पानी चाहिँ एकदम दामी फ्रेस। हामी चाहिँ 4जना हो। अब केशव चाहिँ अब खोइ कसलाई लिन जानुपर्ने छ अरे, अनि लिएर आउनुहुन्छ। अनि नुहाउने अनि चल्दिने भरतालतिर घुम्दै। फाइनली गाइज अब हामी चाहिँ आइसक्यौँ होइन यो नुहाउने ठाउँमा। पानी चाहिँ यही हो, धेरै गहिरो पनि छैन। यहाँ चाहिँ हामी यस्तरी सुतेर नुहाउनु पर्ने हुन्छ। घुँडा घुँडा पनि आइपुग्दैन पानी चाहिँ फेरि। यहाँ फ्रेस, त्यहाँको भन्दा नि फ्रेस पानी चाहिँ यहाँको हो यो।
ए यो त के भन्छ त डाबरीबाट त्यो उम्लेर आएको पानी यही आएको हो।
कुवाको उम्रेर होइन हौ यो जराको पानी आएको हो क्या।
ए
अन्त उम्रेको पानी क्या भन्छ क्या त्यसलाई।
अब सो गाइज अब चाहिँ हामी यहाँ नुहाउनु पर्ने हुन्छ
उम्रेको भने
उम्रिन्छ नि भुइँबाट
यो पानीमा। पानी चाहिँ यही हो, एकदम सफा। उयो अङ्कल पनि नुहाउनु हुँदो रहेछ। यहाँ चाहिँ नुहाउनु हुँदैन, त्यहाँ केटाहरू यहाँ लुगा धुँदो रहेछ होइन। अनि केटाकेटीहरू साकार, यसलाई त साउ जस्तो पो देखिन्छ त ब्याग बोक्दा त।
साउ त
साउ त भने 120 रुपियाँको डाँसो 100 रुपियाँ तिरेको होइन दिदी।
अनि
अनि सक्दैन नि फेरि। ल के गर्नु नाम त
नुहाउन म त कहाँ नुहाउँछु त नि।
तपाईँ ननुहाउने? अब
भन्नु त धेरै मन थियो, बोल्न त मन थिएन, बोल्नै पर्ने भो भन्नु त मन थियो तर भन्न सकिनँ भन्नु
सनस्क्रिन नाकमा लगाएर हिँड्छ
होइन। पानीले उयो गर्यो, सनस्क्रिन नाकमा लगाएको होइन, सनस्क्रिन पुरै अनुहारमै लगाएको हो तर पानीले रिसाउँदैछ।
मान्छे खुसखट हो क्या होइन? पागल हो क्या। सो गाइज हामी चाहिँ नुहाइसक्यौँ होइन। अब मेरो साथी पनि नुहाइसक्यो, यहाँ केटाहरू नुहाइसक्यो सबैजना। यता चाहिँ एकदम ढिलो नुहाउनु रहेछ। अब दिदी चाहिँ नुहाउनु हुँदैन अरे। अनि अब दिदीको त अब नुहाइसकेपछि त अब स्याम्पू कन्डिसनर सब लाउनु पर्ने हुन्छ, त्यही कारणले दिदी नुहाउनु हुँदैन।
फाउन्डेसन
हामी चाहिँ यहीँ नुहाएकै। पानी चाहिँ एकदम सफा हुन्छ यहाँको, त्यस्तो केही हुँदैन, लुतो सुतो आउने केही हुँदैन। उतापट्टि खेल्यो भने चाहिँ लुतो सुतो सब निक्लिन्छ, बिजोग हुन्छ होइन केटा हो। ओए छिटो गर्ने, यो त कत्रो टाइम लाग्यो हौ। ओए छिटो गर। पानी पनि सिमसिम पर्दैछ, त्यही कारण छिटो चाँडो गइहाल्नु पर्ने हुन्छ हामी, नत्र भिजिन्छ फेरि। छाता साता पनि केही लिएर आएको छैनौँ। मेन कुरा चाहिँ के भने नि साथीहरू, ब्रुस चाहिँ बोकेरै आएछ क्या। बिहानै ब्रुस गरेँ, गोजीमा हालेको थिएँ, यहाँ पनि बोकेरै आएछ। बिहानदेखि बोकेको बोकेरै रहेछ ब्रुस चाहिँ, थाहा नै थिएन, खिच्चा लाग्दो। तपाईँहरूको चाहिँ यस्तो हुन्छ कि हुँदैन है भन्ने कमेन्टमा। दिदी चाहिँ अगाडि बत्तेर जानुहुँदैछ, कहाँ पुगिसक्नु भयो, अल्छी लागेको छ दिदीलाई चाहिँ। ओए छिटो गर्न भनेको यो त
डाबरी पनि घुम्न जाने अब स्पोट हेर्ने के, बाटोबाट हेरेर फर्किने के, बाटोबाट हेर्ने फर्किने होइन।
होइन। के हो त किन?
एकचोटि हेरौँ न कतिको रमाइलो छ भनेर के हाम्रो डाबरी। आकाशतिर देखा, मान्छेतिर।
सो गाइज अब हामी चाहिँ डाँफेमा चढेर जानुपर्ने हुन्छ। उहाँदेखि हिँड्दै आयौँ डाँफे नभेटेर, अब चाहिँ फाइनली यहाँ डाँफे पनि भेटिसक्यौँ। ल चढौँ गाई, चढौँ चढौँ। ल म चाहिँ यहाँ अगाडि बस्नुपर्ने हुन्छ, किनभने यहाँ अगाडि बस्न छुट्टै मजा आउँछ होइन, हेर्दै जान। ल गाइज अब हामी चाहिँ लाग्यौँ ल, तर छेउमै त छौँ यहीँ अब। ल सो गाइज अब हामी चाहिँ अब त भरतालतिर अब जान लागेको सबजना। यहाँ दिदी, यता केटाहरू।
सबजना रेडी भइसक्यौँ, अब हामी चाहिँ जानलाई रेडी। यहाँ केशव सर
मेसी भएर मऱ्यो फेरि फ्याट्टै बाऱ्यो।
सुरुपातै यहाँ चाहिँ अड्डा अघि जमिसकेको छ यहाँ तासको। कतिचोटि दिनु?
यो मान्छेको चाहिँ होइन बुढाको भ्लग हेर्नुहोस् है।
ल
ए म त पठाइदिने सेयर गरेर।
हजुर, कुन फोटो हालिदिन्छु तपाईँलाई चिन्ता नहुनु। सुदीप। ल हामी चाहिँ अब वहीँ गएर भेटौँ ल गाइज। ल फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ भरतालमा।
फाइनल्ली नै हो।
अनि हो नि हो, केटाहरू दुईजना चाहिँ आएको थिएन, पर्खिँदा पर्खिँदा आम्मा खैरे चाहिँ देखिन्छ त हौ केशवलाई त।
जाउँ ल जाउँ ल कहाँ
ल अब जाउँ, कता जाने हो, डुल्दै डुल्दै कतातिर पुगिन्छ अब। उहाँ चाहिँ साइकल हाँक्दै रहेछ फेरि आकाशमा उहाँ। अब डुल्दै जाउँ, कस्तो छ अब हेरौँ यहाँ कोसी। यहाँ चाहिँ आकाशमा उडिरहेछ है मस्त साइकलमा पखेटा बिना।
यही उसले नि खिचिदिउँ म।
मेरो रानी घोडामा आउँछ रे। त ठुलो क्या यो। सो गाइज अब हामी चाहिँ डुल्दै हो यत्तिकै।
ए फोटो खिच्ने मान्छेको लाइन
दिदीहरू कता जानुभयो थाहा भएन। यहाँ उखु कुट्दैछ, उखुको रस निस्किँदैछ उतातिर। आम्मा मान्छे थोरा चढेको छैन त्यसमा। हामी तिनजना चाहिँ यत्तिकै डुल्दै हो अब। तर धेरै थोक रहेछ यहाँ खेल्ने, रमाइलो गर्ने, इन्जोय गर्ने ठाउँ चाहिँ दामी रहेछ यो चाहिँ होइन। अब हामी त्यत्तिकै डुल्दै हो, हामीलाई त केही न केही लागेको छैन हामीलाई चाहिँ, त्यत्तिकै जोतमा डुल्दै हामी। दिदीहरू चाहिँ कहाँ पुग्नु, ए यहाँ फोटो खिच्दै रहेछ फ्यानहरूले, फेरि छोड्दैन फेरि उहाँ अगाडि। फर्स्ट टाइम रियलमा उठ देखेँ यार म त, साइको भयो एकछिन घोडा भन्दै थिएँ, हात्ती जत्रो छ त यो त। राम यार, यसमा पो चढ्न मजा आउँछ क्या हो।
थाहा छ यसले पानी नखाई बाँच्न सक्छ।
हो
एकचोटि पानी खायो भने यो कति दिन पानी नखाई पनि बाँच्न सक्छ।
कति महिना भयो।
यो कहाँ हुन्छ थाहा छैन, चिन्दैन यसलाई तिमीले?
थाहा छ, थाहा छ,
ए उहाँलाई चिनेन तपाईँले?
उहाँलाई चिनेन मैले। उहाँको खुट्टा फेरि कस्तो ल्याल्याक्क खाले रहेछ है।
क्या ट्याक्क पैताला कस्तो टेक्छ नि।
होइन,
नाउ सोचेको क्या त
फर्स्ट टाइम रियलमा देखेको मैले।
कति घुम्नु यो पहिला खेल्ने कुरा खेलौँ न।
के नौ खेल्ने हो अब?
अँ क्या
नौ ल नौ खेलिदिउँ अब।
कति पैसामा खेलाउँछ नाउ?
हिँड्नु न, म मिलाइहाल्छु नि, लोकल हो म यहाँको।
ऊ रेलवे ओए रेल आयो ट्रेन आयो।
ट्रेन
ए ट्रेन आयो, ट्रेन, ए साइड लाग्यौँ है ट्रेनको चक्का।
ट्रेन आयो, ट्रेन ट्रेन, नेपालमा ट्रेन आयो, ट्रेन। हाई गयो, आयो भन्दा भन्दै सक्यो, कति छोट।
ल अब दिदी र म चाहिँ यहाँ बसौँ होला है।
ल अब दामी खिच है त्यहाँ तिमी। ओइ अहिले नै नबसिहाल कुरा भेटेछिन।
ए म नि हेर्नु गर्नु पर्ने हो। ए मेरो नि गर्ला।
ओइ खै डाँफेले खिचिदिन्छ तिम्रो।
ओए पकाएर डाफे म चाहिँ ल ल
दामी खिच्दियो है। खै अब कता ब्रेक पनि लगाउनु।
ल अब के भन्नु, केही न केही
यहाँ अलिक बास खै खै अलिकति बास।
यसको ह्यान्डल
कुदाउन
बस्नु पर्यो, म कुदाउँछु।
त्यो बच्चाहरूले त राम्रै कुदाइरहेको थियो त।
कुदाउन हो कि नकुदाउन हो?
एकचोटि ट्राई। ओइ राम्रो पैदल मार न। ओ भाइ
यो चाहिँ के भन्ने अब, यो कुदाउन आएर खेलेको हो कि नकुदाउन आएर खेलेको? बिल्ला
मिलेन भन्थ्यो त्यो दाइले।
बिल्ला भइरहेको छ यहाँ।
त्यो दाइले के मिलेन भन्थ्यो नि यहाँ।
लु
ल
पर्खन दाइ एक्लै जान्छ। साथी कस्तो त्यो उयो कन्ट्रोल नै नभएको क्या है।
राम्रो देखा। ल ल ल अब म हाँस्छु ल।
ल हेरौँ ला, हेरौँ ला, बाई बाई।
राइडरले अब कुदायो, राइडरले कुदाएपछि त त्यही हो। ओइ फास्ट न नाना, ए गयो बत्तीले। आउने फर्किने चाहिँ हुन्छ यिनीहरूको फेरि।
यताउति घर लिएर चाहिँ जानु पाउँदैन, अब खेला हो नि त। खेल त अब घुमेको घुमे त हुने, अब राउन्डिङ कहाँ गएर ठोक्छ केही थाहा छैन।
आउँदैछु तिम्रो।
ल ल ल ल।
यता उता चाहिँ फेरि डुली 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 डुलिरहेको हुन्छ।
यो साइकल चाहिँ हाम्रो नाइस देखिन पर्यो है।
यो चाहिँ खेल्न आयो कि नखेल्न आयो, के गरेर आयो, खालि डुलेको डुले डुलेको डुले, यताबाट यता यताबाट यता।
भरतालमा हामी आफ्नै तालमा, घुम्दै हो यहाँ चिलमा।
अनि ओए घोडा आयो घोडा आयो घोडा,
हाम्रो यहाँ छ त दुईटा ह्यान्डल भएको साइकलमा मजाले घुम्दै हो चिलमा, भ्लग बनाउँदै। एकछिन एकचोटि अब यहाँ पुग्छु भने ल्याउँछौँ। कहाँ एकछिन दिएर हुन्छ यिनीहरूलाई, पैसा असुल गर्नु परेन। ए घोडा आयो घोडा, साइड लाग्नु।
ओइ
ल ल ल ल ल ल, जेस मजा आउँदैछ घुम्नलाई।
ओइ बेबो छिटो न यहाँ मागेको मागेको त साइकल।
छैन
ल तपाईँ हाँक्ने?
क्या टिकटक खोइ मैले म
ल ल, अङ्कलले त स्क्याम हान्छ त हौ। 3-4 राउन्ड हानेको 400 भन्छ, सुरुमा 150 भन्दै थियो, अहिले त 400 अरे त।
एकजनाले मात्र कुदायो भने 100, पछाडि राख्यो भने 150 भयो, दुईजनाको 150 भयो। 150 रुपियाँ देऊ।
लुट्न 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 बच्चा जस्तो छ है।
मान्छेहरू त यसरी पो धनी हुँदो रहेछ त हौ।
150मा मान्दैन, 400 रुपियाँ माग्छ के हो? दिइहाल नि 150 छिटो।
मान्छे त यसरी पो धनी हुने रहेछ त है। हामी पनि एउटा झिक्नुपर्छ क्या, एउटा काठको बनाएर भए पनि।
ल ल ल 150 रुपियाँ ए आउँछ क्या दाजु, यिनीहरू खेला होइन क्या, हामी हाँके भए त हाँके भइहाल्छ नि, यति घर लिएर गइदिन्छु म। घर लिएपछि के भयो? 150 रुपियाँ के
हामी पनि एउटा काठको बनाएर ल्याउनु पर्छ जस्तो छ यतातिर, धनी भइन्छ यस्तो छ यस्तो पाराले त।
ल ल दुईटा काट्नु
अनि यहाँदेखि उहाँ गएको 100 रुपियाँ अरे, 3-4 राउन्ड हानेको 400 रुपियाँ अरे। अनि यसरी त कहाँ हुन्छ त हौ, सकिँदैन नि फेरि यसरी त।
पनि एउटा साइकल पसल लिएर आउनु पऱ्यो। म पनि भोलिदेखि पापान्से गर्ने हो।
पैसा हो।
ल दिदी चाहिँ रेडी हुनुहुन्छ यहाँ चढ्नको लागि।
ल ल ल म खुसी भएँ। Thank you so much aunty, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने यो बच्चाको बाइक हो अनि हामीले कुदाउन मिल्दैन नि त। अनि म यस्तो पातलो छु, अनि कोही कोही मोटो बच्चा आयो भने 50 किलोको बच्चा आयो भने त्यसले त कुदाउन पाउँछ। अनि म 40 किलोको मान्छे भएर ल है, thank you.
देऊ बाबु देऊ, होइन तपाईँ फेमस हुन्छ नि त।
ओ ल ल ल ल हो र,
फलो गर्छ मैले।
हो यत्तिको हुनु पऱ्यो नि त।
कति बेरमा चार्ज हुन्छ भन त?
दिदीको फ्यान चाहिँ ओभर है, ओभर है, ओभर छ।
5 मिनटमा। त्यसमा चार्ज लगाएर राख ल, तपाईँ एकछिन आउँछु ल।
आन्टी पनि फ्यान रे, देखाइदिएन आन्टीलाई। आन्टी
आन्टी अहिले त्यसमा चार्ज छैन अरे कि, म चार्ज भएपछि आउँछु ल। यो बाइक चाहिँ हो, thank you.
म चार्ज भएपछि कि बाइक चार्ज भएपछि आउने हो।
आउनु ल अहिले 5 मिनट।
हुन्छ, उता साइकल कुदाएर आउनु पर्यो।
ल ल, कुन साइकल यो?
यस्तो भेटेपछि
यो बाइकको साउन्ड सुन्नु न आमा, यो साउन्डलाई चाहिँ फेरि सक्दैन नि फेरि। सो गाइस हामी चाहिँ अब यहाँ होइन नयाँ ठाउँमा आइसक्यौँ। कस्तो दामी शान्ति वातावरण भएको क्या, कस्तो दामी हेर्नु न ठाउँ। दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, कस्तो क्या शान्ति क्या, हावा पनि सर फ्रेस हुने ठाउँ क्या, एकदम दामी। हेर्नु न बुद्ध, हाम्रो बुद्ध त ऐना हेर्ने पनि छुट्टै छ फेरि। यहाँ हेर्दै छैन,
दान पेटी खानु।
यत्तिको जुगाड चाहिँ लगाइहाल्नुहुन्छ नि त फेरि दिदीले।
नुनु गर मेरो प्यारो भाइ, त्यो त टिकटकमै हालिदिनु पर्यो, सोचिरहेको छु कि मैले।
साकार। ल यहाँ जुत्ता लाउने मान्छेहरू चाहिँ नजाने अरे, हामी चप्पल लाउने चाहिँ यहाँ पवित्र मान्छेहरू चाहिँ हामी घुम्दिने होइन। एक राउन्ड हानिदिउँ। कस्तो दामी ठाउँ क्या हेर्नु न, शान्ति। फोटो खिच्ने फोटो खिच्नुहुँदैछ, टिकटक बनाउने टिकटक बनाउनुहुँदैछ यता दिदीहरू। रमाइलो ठाउँ छ एकदम शान्ति शान्ति वातावरण, हरियो हरियो। यहाँ अलरेडी यहाँ दिदीको फ्यानहरू भेटिसकेको छौँ हामीले। अब यहाँ फोटो खिच्ने कार्यक्रम हुन्छ एकछिन, अनि
पाइन्छ हेर त साइकल
अब हामी एकछिन यहाँ पर्ख्यौँ बसेर।
हेर न यहाँ भाइ।
ल लगाइ अब चाहिँ हामी लाग्दिउँ होला है।
परेला बनाइदियो नि लाग्दिउँ होला अब त। दिदीले कुदाउँछ, भाइ बस्ने होला नि त।
लाग्दिम बोल्ती बन्द।
रमाइलो रमाइलो छ त्यस ठाउँमा, गाउँमा रमाइलो रमाइलो, लौङदरै लौङदर होइन।
हेर्नुहोस् न हौ, त्यो चाहिँ
फेरि हामी घुमी फेरि यही ठाउँमा आइसक्यौँ होइन। अब दिदी चाहिँ त्यहाँ अब यो दिदी चाहिँ गाडी खेल्ने भन्दैछ। ल अब हेरौँ दिदीले गाडी खेल्नुहुन्छ के खेल्नुहुन्छ। ल दिदीको यहाँ राइड चाहिँ स्टार्ट भइसकेको छ फाइनली। अब मुस्ताङतिर जाने है कतातिर जाने हो। ल जमै जम उहिले हान्छ उहिले
कपिराइट लाग्छ क्या यो सबै।
हो,
राइट जाने भने प्लिज
उइली चाहिँ झुकेर पनि नहानौँ ल।
चाबी बन्द गर्नु पर्यो क्या। ल एउटा अब फोटो खिच्देऊ न त।
आमामा यहाँ कति सिसी हेर्नु न यहाँ।
250 सिसीको हो नि फेरि।
बिस्तारै आएकोमै।
फोटो खिचिदिउँ न।
हजुरहरूलाई सुपर बाइक हेर्न मन छ भने यहाँ आउन सक्नुहुन्छ।
कन्ट्याक्ट
सुपर बाइकै सुपर बाइक चारैतिर होइन, फरारी सरारी जिप सिप बिएमडब्लुहरू सब यहाँ छ।
BMW
आउनुहोस्, चढ्नुहोस्, मिसफायर हान्नुहोस्।
कमली कमली कमली
सुरक्षाको बाइक चाहिँ यहाँ लिएर राखिदियो क्या।
ओ यहाँ कहाँ उयो होइन, उयो कुन हो?
त्यो अघि मैले कुदाएको बेला
यहाँ चाहिँ ट्याटुको पनि सुविधा रहेछ है। ट्याटुको
500,000। ए म घरमा, हामी घरमा पेनले हानिदिन्छु, रेडिमेड पेनले एक दिन भए पनि टिक्छ त।
ट्याटु हान्ने त निधारमा, निधारमा हान्छेस्?
म हान्दैन।
उयो लेख्दैन, साकार जस्तो हान्दैन त।
यस्तै हुन्छ क्या, मैले हानेको ट्याटु हेर्नु।
खोइ
दामी। ल
ल ल ल, अहिले चाहिँ हाम्रो ट्याटु हान्ने बेला भएको छैन, त्यही कारणले हामी ट्याटु स्याटु नहान्नु मलाई यतिखेर।
हामी भर्खर अहिले बच्चा छौँ गाइज होइन, अहिले हामी ट्याटो हान्ने उमेर भएको छैन।
हामी स्टिकर टाँस्ने बरु ट्याटु चाहिँ नहान्ने। यतिखेर ट्याटु हान्ने मान्छेहरू चाहिँ यता आउनुहुन्छ।
स्टिकर राख्ने उसलाई चाहिँ ट्याटो हान्नु मन लागेको छ होइन, देखाइदिन।
हान्ने तपाईँ ट्याटु?
उसलाई चाहिँ ट्याटो हान्नु मन लागेको छ, अहिले घरमा गएर म पेनले कोरिदिन्छु होइन, जे जे भनेको पनि त्यही त्यही कतिका हानेका रे ट्याटु?
हामीले त हानिसकेको पछाडि अगाडि यता यतै
5000।
त्यही कारण त्यसै हामीले हाम्रो चाहिँ बेला भएको छैन ट्याटु स्याटु हान्ने। ट्याटु हामी पछि हान्ने, खतरा हान्ने। ल अब हामी चाहिँ यहाँ 9 बोटिङ हान्न लागेको होइन केटा हो। बोटिङ हान्नु पऱ्यो नि त होइन। यहाँ आइसकेपछि त बोटिङ हान्नु, यहाँ आइसकेपछि त बोटिङ हानेन भने त खल्लो भइहाल्छ नि हो। अनि हाम्रो बोटिङको नम्बर चाहिँ 21 नम्बर अरे।
त्यो दिँदैन, त्यो हुँदैन कि। 21 नम्बर कहाँ केबाट दिने हो कि यो यहाँ राख,
यहीँ लाउ भने होइन दाइ?
यही हो।
खिच्देऊ न त अब।
अब हामीले चाहिँ सेफ्टी लाउनु पर्ने हुन्छ यहाँ।
अनि त्यो लिएर आउनु पर्यो है।
यो के हो यसको नाम? यसको नाम के हो?
यसको नाम लाइफ ज्याकेट हो नि।
Life jacket.
अनि लाइफ ज्याकेट लाउ, लाइफ जोगाउ।
ज्याकेटको नामै लाइफ ज्याकेट। ल यत्तिको चाहिँ हुनु पर्यो नि त।
टिकट चाहिँ ओइ सबजना केटा हो, यो नलाइकन जान नदिने अरे।
कुद्छ त अनि मजाले यो त होइन।
ल हामीले चाहिँ यो लाउनु नै पर्ने हुन्छ, किनभने हामी पानीमा झरिहाल्यौँ भने पनि यसले डुब्न दिँदैन नि त।
ए यता हेर्दा त मजाले हुने रहेछ त।
त्यही कारणले हामीले यो लाउनु नै
ल
खासै यो लाउँदा सुहाउनु त सुहाउँदैन, राम्रो त
पर्छ।
तिमीलाई त लाउनु जरुरत
देखिँदैन।
हामीले त नलाउँदा नै हुन्छ, किनभने हामीलाई त पौडी सौडी खेल्न आउँछ नि त।
छैन ल।
हामी त अब गाउँठाउँमा हुर्केको मान्छे हो।
यो नलाएपछि त बस्न नदिने अरे त। ए हो,
ल यो हामी त गाउँठाउँमा हुर्केको मान्छे, हामी त पौडी सौडी नै खेलेर बाँचिदिन्छौँ। यस्ता यस्ता मान्छेहरू चाहिँ डुब्ने भएको कारणले यो लाउनु नै पर्छ।
टेङ्गे टेङ्गे हो यस्तो।
ल गाइज अब सबैले लाम होला यो है, नलाई त खेल्न मिल्दैन, त्यही कारणले हामीले लाउनु नै पर्छ।
हल्ला मेन्जो, हल्ला मेन्जो, लाइफ ज्याकेट लगाऊ, हल्ला मेन्जो।
ट्रेन चाहिँ फेरि कुदेको कुदेको अघिदेखिको।
हामीलाई दिन्छ होला नि त यो लाउनु।
अब सेफ्टी त लाउनु पर्यो होइन, नलाई त खेल्न नदिने
बाइक वालामा त न त त्यो खेल्दा कस्तो मजा आउँथ्यो होला है।
हुँदैन त हौ यो त सिजी
अरे। ल देखा त है यता अब लाएको यहाँ हेर्नु पर्यो।
खोइ त हौ, यो भित्रै हाल्ने हो। भित्र हाल्ने त्यो।
हामीले चाहिँ यस्तो गरेर घुमाएर
मैले नि भित्रै हाल्यो।
यता घुसारेर
यो बाहिर हो, पानीमा बाहिर निकालिदेऊ त मेरो बाहिर
कता बाहिर हो, कता हो, यता देखा न।
कसरी तेरो त देखिरह।
म त भित्र खाँदा खाँदा
भयो।
लगाइ
ल साथीहरू, बोर्डहरू चाहिँ देख्न सक्नुहुन्छ, लाइन राखेर पर सबै छ।
अनि दिदी, ओ दिदी, अनि यो डुब्यो भने?
हाम्रो चाहिँ 21 नम्बरको बोर्डमा जानुपर्ने। कहाँ डुब्छ हौ, डुब्दैन नि।
म डुबो भने
हाम्रो मुसर टोलको सबैभन्दा खतरा पौडीबाज थाहा होला नि।
पौडी बाज।
यो त रोबोट लुगा लगाएको जस्तो फिल हुँदो रहेछ। अब यो त उयसमा राम्रो जेन्जी आन्दोलनमा
ओए बाक्रे
बाटै बाटो
मैले उल्टो लगाएँ कि सुल्टो लगाएको मैले त्यो पनि थाहा छैन।
हो। ल अब हामी चाहिँ सफर।
ल गाइज
ल ल ल ल ल,
यता एके, यता चाहिँ के हो सर्टगन, यता M10,
हामी चाहिँ तोपेर के
हामी चाहिँ लन्चर।
फायरिङ सुट हुन थाल्दा चाहिँ अब
अब हाम्रो वार चाहिँ उहाँ छ सिधै 21 नम्बरमा वार पर्न लागेको छ।
अब हामी पिकमा गएर झर्छौँ साथीहरू।
त्यही कारणले हामीले अब उहाँ सिधै
कस्तो देख्दो रहेछ बिचराले।
ओए गन खोइ गन।
एकछिनमा ल
ल अब हामी चाहिँ यता डुङ्गामा चढेर गन अब फायरिङ उहाँनिर भित्र हुनेछ। अब त्यसको लागि सफरमा जाँदैछौँ।
21 नम्बर त खाली छ त गाइज, 21 नम्बर त खाली छ त नि।
यो चाहिँ हाम्रो रे होइन, यसको रे।
हाम्रो वार चाहिँ उहाँ पल्लो पारी छ। केटा हो let's go.
ल अब चाहिँ दिदी चाहिँ अगाडि नै, फेरि दिदीको चाहिँ डान्स चाहिँ डेन्जर छ है।
आयो
ल
यहाँ बस्ने हो, यहाँ अगाडिमा बस्ने हो म त। यस्तो गरेर बस्नु साथीहरू।
कमली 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 कमली
कमली बस्यो, कमली डराउनु भएन है।
के हो सुटिङ फायरिङ हान्न जाँदै अब।
ल
ल केटा हो सबजना बस्छौँ है, कोही नडराम। वार अब हाम्रो उतातिर हुनेछ। केटाहरू सबलाई आर्मी जस्तो देखिरहेछ त।
जे जेन्जी साकार रेडी है सबैजना,
यहाँ फेरि डराएर छुट्टै छ फेरि त डराएर।
रेडी सेडी गो।
खोइ हाम्रो, खोइ हाम्रो फायर खेल्न जाने
ड्राइभर त छैन त नि हाम्रो त, मै हानिदिउँ क्या हो।
हाम्रो त अगाडि नै चल्छु भन्छ त।
ओ के हो आफै कुद्छ त्यो त, यता डराएर फेरि आफै कुद्छ त यो त हो के हो, रिमोट कन्ट्रोल हो क्या हो यो त, आफै कुद्छ त।
छाला उ त्यो उसले छाला हाने हो क्या, उ
ल अब हामी चाहिँ गन सन लिएर होइन
ओभर हल्लिदियो अरे यो त।
गनसन हो, गनसन, कन्सन होइन।
ए
फेरि गर न।
माछा झिक्दिउँ क्या हो यसरी हात हालेर।
यस्तो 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 गर्छ नि, यस्तो
मेन कमान्डोलाई देखा न। मेन कमान्डो चाहिँ अगाडि।
जाम आउँदैन।
माछा झिक्दिउँ यहाँबाट यसरी हानेर, क्रिस फिल्मको जस्तै।
ल ल यो लुगै भएन। हेर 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 हेर,
माछा रहने रहेछ यो ठाउँमा।
मर्ने बेला भइसक्यो।
यो नि त ठुलो चाहिँ
हाम्रो चाहिँ को हो?
यो डराइसक्यो यो।
ए ला हट, म आएको छु।
ए हुल्ले गाला नि, हुल्ले कहाँ जान्छ?
ए लाउ त,
यहाँदेखि उता पानी नै छैन, कहाँ मर्छु होला।
हाँक्दै हाँक्दै हाम्रो ड्राइभर दाइ चाहिँ आइसक्नु भएको छ।
ड्राइभर हो
रहेछ त।
तपाईँ हो हाम्रो ड्राइभर दाइ।
ल यो दाइले चाहिँ हाम्रो ड्राइभर चाहिँ यो दाइ है।
ल
ल
ल दाइ, डेन्जर हुनु पऱ्यो है।
डेन्जर है, डेन्जर है। ल ल हामी चाहिँ रेडी भइसकेको अब जानलाई रफ्तारमा।
जिगज्याग होस् दाइ, डेन्जर।
हाम्रो वार चाहिँ उतातिर छ होइन,
छिटो हिँड्नु न, दुख्छ।
ए क्याप्टेन हाम्रो दाइ। ल यहाँ
यहाँ हल्लिएरै पागल हुन लागिसक्यो।
खासमा चाहिँ हल्लिएरै बमिट आउन लागिसक्यो।
यतातिर चाहिँ फेरि अर्कै छ फेरि।
तत्कालीन अवस्थामा पऱ्यो यहाँबाट हाम फाल्न सक्नुहुन्छ।
खासमा हामी चाहिँ 6-7जना थियौँ, 6जनाको टिकट काटेर यहाँ आएर हाम्रो नाउ चाहिँ यहाँ रोकिरहेको छ। त्यही कारणले हाम्रो यहाँ अलिकति टाइम लाग्ने भयो।
कृपया यहाँ
उहाँ टिकट काट्न जानुभएको छ हाम्रो यहाँ साथी एकजना।
ध्यान दिएर सुन, यहाँ कृपया यहाँ धुवापान गुटखा पराग खान मनाइ छ।
सबजना गइसक्यो हामी। ल हामीसँग मिस चिन यहाँ हाम्रो दिदीहरू आउनुभएको छ यहाँ। Danger danger heavy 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 दिदी, पातलो पातलो दिदीहरू आउनुभएको छ यहाँ अगाडि पछाडि
पछाडि सब पातलो पातलो मात्रै।
पातलो पातलो दिदीहरू हुनुहुन्छ। नहल्ली बस्यौँ होला है, हुइली हुन्छ फेरि अगाडि हुइली।
ए अरू बेला कमलीको
ल
म गर्ने हो कमलीको।
ल जाउँ। तपाईँहरूको टिकट दिनु त दिदी,
दिदी
पातली दिदीहरू टिकट दिनु अरे यहाँ।
टिकट दिनु रे के?
के छ उनीहरूको खबर?
लाइफ ज्याकेटै भाँचियो।
पातलो भएर हो कि भाँचेको?
आन्टीहरूको चाहिँ लाइफ ज्याकेटै भाँचियो अरे, पातलो पातलो भएर धेरै।
गयो है अब त। ल ल ल ल ल अहिले हाम्रो
लगाएछ हामी चाहिँ लाग्यौँ। अर्को आइसक्यो, अर्को टिम अर्को पुगेर आइसक्यो भर्खर हाम्रो आउँदैछ। Bye bye.
फेरि 2 राउन्ड मात्र अरे क्या साथीहरू, ओन्ली 2 राउन्ड।
हेर डराउन आँटेको।
र यता डराइसक्यो ऊ, डराइसक्यो।
बब्बाल कुदाउँदै झर्के यस्तो
हुइली सुइली हानिदिउँ ल, हुइली सुइली।
स्टन्ट जस्तो।
जे होस् दामी छ, दामी पोखरा जस्तै छ यहाँ। ल लाग्यौँ गाइज।
कमली यता, कमली यता हेर, डर लाग्दैन के?
केही देखेन।
ओ केटा
केटी हो चाहिँ खै भनेको।
केटाकेटी हो। यसो उल्टे सोल्टे त्यो बहिनीलाई बिचमा राखेर यता ब्यालेन्स मिलेन, पछाडिको पातली दिदीहरू अलिकति सरम।
मैले किन डराएको? डर लाग्यो। साथी
कि यहाँ बस्ने तिमी?
ए कुद्दामा मजा आउँदो रहेछ, मजा आउने मजा।
डराउँदिन डराउँदिन कति यस्तो त हान्दै
कमलले डरायो।
मेरो फुर्काउने यहाँ ल्याऊ। ओइ केशव, अर्काको फुर्काउने बोकेर
यस्तो यस्तो हान्दा चाहिँ मजा आउने रहेछ है।
के भयो?
यता साइको भइसक्यो मान्छे। कडा हो, ए डरायो।
यस्तो त नगर्नु, यस्तै उड्नु।
घुमाइदियो घुमाइदियो एकचोटि फेरि।
ल ल फेरि ल।
घुमाइदिनु दाइ।
बसौँ बसौँ।
कस्तो मजा आएको ल। साथीहरू, यो फुर्काउने अघि भर्खर किनेर
मजा आउने रहेछ, मजा मजा।
कमली यता हेर, यता यता के भिडियो गरेर होइन के, यता गर, यता हेर न
ल हामीले बिचको भाइस लिँदैछ है बसौँ है एकछिन।
उहाँ दिदी डराइसक्नुभयो।
अनि यता हेर्दै।
हजुरहरू भरताल आइसकेपछि एकचोटि चाहिँ खेल्नै पर्ने हुन्छ, किनभने यस्तो मजा आउँछ यसमा खेल्दा, बब्बाल मजा छ एकदम दामी होइन। छालहरू यस्तो सेक्री होइन कडा हो, मजा आइरहेछ होइन।
त्यो रातो भएको होइन के, मेकअप बेसी भयो।
यता रातो पिरो भइसक्यो दिदी।
आन्टीको मेकअप गराउनु भएको छ आमाहरू। कमलीको अनुहार देखाउने कि त्यहाँ अरू
ल अब सक्यो,
साथीहरू, फाइनली हाम्रो 300 रुपियाँमा
फाइनली हाम्रो चाहिँ सक्यो, अब पैसा असुल भइसक्यो। ल स्थान मामा आफ्नो, अब चाहिँ हिँड्नु पर्ने हुन्छ।
मेरो राइट डेट
मुना मदन जोडी। ल हामी चाहिँ गाइज हिँड्दै हो अब। अब टक्कसँग खाजासाजा खानुपर्ने हुन्छ, हङ्ग्री हङ्ग्री भइसक्यौँ हामी होइन केटा हो।
भोकले टच भइसक्यो।
के अरे उसको नाम?
कमली कमली कमली।
कमलीको कमला झरिसक्यो मुखबाट। हजुर
कमलीको कमला देखिसक्यो आज।
हाम्रो नेटै राम्रो छैन,
कमलीले मुखबाट हमला हानिसक्यो।
हाम्रो सिमै चल्दैन यो ठाउँ।
भोकले हङ्ग्री भएको बेला यहाँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल फाइनली चाउमिन आइसकेको छ हाम्रो। मोमो चाहिँ अघि फाँक भइसक्यो, केटाहरू हङ्ग्री भएर केटीहरू।
यसमा हालेर खाँदा नि हुन्छ हौ मोमोलाई।
ल अब खाइदिउँ ल।
ए मोमो अरे चाउमिन।
फाइनली चकाचट भइसकेको छ, हङ्ग्री भएर सबजना। आमामा उता फेरि पेट फुलेर गाह्रो भइरहेछ उता फेरि।
म त राम्री देखेँ होला है अगाएर, अघि त न्याउरो भएको थियो, त हँसिलो है।
र सब सकिसक्यो एकैछिनमा चकाचक। अगाडिमा होइन त
ए अब बन्द गर।
के गर अरे। सो गाइज खानपिन पनि भइगयो होइन, अब घर चाहिँ लागिदिनु पर्ने हुन्छ, रात पनि परिसक्यो, भरताल सुनसान ताल भइसक्यो। अब सबजना मान्छे गएर अझै पनि त्यहाँ नाउ खेल्न चाहिँ छोडेको छैन मान्छेहरूले, त्यही पनि रात परेपछि पनि रमाइलो हुन्छ देखिने क्या यो भरताल भन्ने ठाउँ चाहिँ एकदम दामी। झिलिमिलीहरूले गर्दाखेरि होटेलहरूमा झिलिमिली सिलिमिली लाग्छ नि त, दामी देखिने ठाउँ चाहिँ भरताल चाहिँ। अब चाहिँ रात पनि परिगयो, अब घरतिर लागौँ होला हामी अब। सो गाइज हामी चाहिँ अब यहाँ तेङ्गे बस्ती आइसक्यौँ दिदीहरूसँग सँगै, अनि घरमा बस्न मन लागेन, यहाँ सँगै दिदीहरूसँग आएको। दिदीहरू पनि उता अब घर जाने अरे भोलि, अनि हामी पनि उतै उतै जाने। अनि आज चाहिँ यतै आएको हामी तेङ्गे बस्तीतिर। गलेर लास्ट भन्नुपर्दाखेरि यस्तो गलेर आएको छ नि, निन्द्रा लागेर झप झप खानासाना पनि खाइसक्यौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ हामी। ल गाइज आजको लागि चाहिँ यति नै, हस् त धन्यवाद, बाई।